चीनको स्वशासित क्षेत्र तिब्बतमा बुधबार साँझ भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार नेपाली समय साँझ 6 बजेर 27 मिनेटमा 5.5 म्याग्निच्युडको भूकम्प गएको हो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजावादीहरूले सहरी विद्रोहबाट सत्ता कब्जा गर्ने सपना देखेको आरोप लगाएका छन्। तत्कालीन माओवादीले सहरी विद्रोहको माध्यमबाट सत्ता कब्जा गर्ने रणनीति अपनाए जस्तै राजावादीहरूको अहिलेको बाटो त्यस्तै भएको उनको भनाइ छ। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले सरकार द्रुत सहरीकरण, प्राकृतिक वातावरणीय ह्रास र सामाजिक आर्थिक असमानताको बहुआयामिक चुनौतीहरू चिर्न प्रतिबद्ध रहेको बताएका छन्। सरकार चीन र जीविकोपार्जनमा केन्द्रित भई समावेशी सहरी शासनको संरचना निर्माण गर्न प्रतिबद्ध रहेको उनको भनाइ छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मतदान सम्बन्धी नियममा परिवर्तन गर्दै मतदाताको